यो चाहिँ चितवन राष्टिृ्य निकुञ्जको भित्रपट्टिको राप्ती पुल भन्छ यसलाई। यता चाहिँ पुरै निकुञ्ज क्षेत्र छ। यो चाहिँ राप्ती नदी हो। अहिले चाहिँ सुकेको अवस्थामा चाहिँ फेरि देखेको हुन्छ होइन। धेरै राम्रो रमणीय स्थल छ हाम्रो यो। वर्षेनी एक पटक लाग्ने विक्रम बाबाको मेला चाहिँ एकदमै राम्रो रमणीय छ। यताबाट चाहिँ पुलपारी भन्नुपर्छ। यतापट्टिको भागहरू पनि धेरै राम्रो छन्। यतातिर सबै यस्ता रमणीय भागहरू, नदीको भागहरू छन् यतातिर। यहाँ चाहिँ पुरै गुहीँहरू बसिरहेको छ घाम तापेर। यसलाई चाहिँ के चिम्टे गुहीँ भन्छ, चुच्चे गुहीँ। एकदम मजाले सुतेर बसिरहेको अवस्था। बच्चा बच्ची आमा पनि बसेकी रहेछन्। यसो गुहीँहरू छ, मजाले घाम तापेर सुतिरहेको अवस्था। एउटा त पानीतिर पनि रहेछ। मजा मजाको चिजहरू देख्न पाइन्छ। माछाहरू पनि धेरै देखिन्छन्। अहिले त त्यति साह्रो चलेको अवस्था छैन। उसले चाहिँ धुलो सुलो फालेछ नि त उता। म चाहिँ अगाडि बढिरहेको छु अहिले। विक्रम बाबा मेलाको यो जमातमा सम्पूर्ण भक्तजनहरू चाहिँ यता देखिरहेका छौँ। बाटो बाटोमा सबैजना कोही पूजा गरेर फर्किसक्नु भएको छ भने कोही कोही चाहिँ जाँदै हुनुहुन्छ है। अब प्रायः सबै बिहानमा नै भ्याइसकेको हुन्छ पूजाआजा चाहिँ, तर टाइम हो, कसैको के हुन्छ कसैको के हुन्छ। यतातिर चाहिँ पुरै नदीका भागहरू छन्। यहाँनिर चाहिँ माछाहरू पनि देखिनुहुन्छ, माछा देखिन्छ यता भित्र पानीमा मजाले देखिन्छ माछाहरू, ठुला ठुला माछा हुन्छन् यहाँतिर। यहाँ माथि धेरै हाइट छ यो, लगभग मिनिमम पनि 100-150 फिट नै होला यो। एकदमै मजाको ठुलो ठुलो माछाहरू देखिन्छ नि त। रमाइलो र रमणीय ठाउँ छ यो। यसरी 0.5बाट नै हानेपछि एकदमै राम्रो देखिन्छ यो खिच्दाखेरि। यो भक्तजनहरू सबैजना हुनुहुन्छ। यतापट्टिको भाग भयो, त्यहाँबाट गाडी साडी आउने ठाउँ भयो। हामी फेरि यतैतिर लाग्नेछौँ। अब चाहिँ म नरोकिकन गन्तव्यतिर सिधै लाग्छु। अहिले चाहिँ म अलिकति हल्लिरहेको छ मेरो हात पनि, एकदमै हातैबाट समातेको मोबाइलबाट चाहिँ खिचेको फोटो भिडियो भन्नुपर्छ। यतापट्टि चाहिँ के छ र सबैले धेरै हेरिरहनु भएको छ। म पनि एक नजर लगाउनु पऱ्यो यहाँनिर। गोही त अघिदेखि माछा त यता पो रहेछ त ठुलो त। ओहो ओहो ओहो, ल हेर्नुहोस् त, यहाँनिर पुरै फ्यामिली नै बस्नु भएको छ उहाँहरू। ल माछाको फ्यामिली नै रहेछ यहाँ। कत्रो कत्रो छ त नि। आम्मामामा, यो हो नि त माछा त हेत्तेरी। तर यहाँको चाहिँ माछाहरू खान दिँदैनन् होइन, माछा मार्न पनि दिँदैन। यहाँ चाहिँ माछा मार्न एकदमै सख्त मनाइ छ यो यहाँको चितवन राष्टिृ्य निकुञ्जको चाहिँ यो रुल्स रेगुलेसन भन्नुपर्छ यहाँको चाहिँ धेरै राम्रो छ। अब पर्यटकीय स्थल नै भएपछि देख्नु नै पऱ्यो नि यति त होइन। ल अब म गन्तव्यतिर लागेँ। फोन पनि आइरहेको छ यहाँ। मेरो मिसेस चाहिँ अगाडि गएर बस्नु भएको छ। अब उहाँले चाहिँ मलाई वेट गरिरहनु भएको थियो र म फोन नउठाएको भएर म फोन गरेको गरे हुनुहुन्छ। माथि पुलसम्म चाहिँ म खिच्छु र बाँकी भाग चाहिँ म अगाडि पनि देखाउने छु हजुरहरूलाई है त।